मलाई आमाले बाहेक सबले छोडिदिएको हो कि, बाउले मलाई छोडिदिएको हो, त्याग दिएको हो कि, बाउले घरमा पुलिस बोलाएर मलाई पठाइदिएको हो कि। यो सुध्रिँदैन, अब यो सुध्रिनै सक्दैन, यसलाई निकाल्यो, यसलाई पेपर सेपर बनाएर सम्पत्तिबाट पनि बेदखल गरिदियो, यो हुँदैन यो भनेर मम्मीले घरमा कोहीलाई नभनिकन मलाई कस्टडीमा भेट्न आउनुहुन्थ्यो कि। त्यतिखेर मैले मम्मीलाई के भनेको थाहा छ, म यसरी समाएर बसिरहेको छु होइन, मम्मी उतापट्टि कस्टडीभित्र छु म होइन। मैले मम्मीलाई के भनेको थिएँ भने, मम्मी अब कि म यो ड्रग्स छोडिदिन्छु होइन, किनभनेदेखि म रक्सौलमा गएर रिक्सा चलाउँछु भने हो कि। छोड्न सक्दैन नि त, अनि के गर्ने त, सामान खाने कसरी त? रिक्सा चलाउँछु, 100-200 रुपियाँ हुने बित्तिकै सामान खान्छु, फेरि रिक्सा चलाउँछु, फेरि 100-200 भएपछि फेरि सामान खान्छु, त्यसरी 2-3 महिनामा त सिद्धिहाल्छ मान्छे, सिद्धिहाल्छ, त्यो लास उठाउने मान्छे पनि हुँदैन। अब उपाय नै छैन त। मेरो मामा हुनुहुन्थ्यो इन्सपेक्टर होइन, के गरेको बाबु यताउति यताउति भनेर अब हल्का गाली त गरिहाल्नुहुन्छ, इन्सपेक्टर त्यसै कडा होइन, आफू जङ्की। त्यसरी गाली गर्नु हुँदाखेरि मैले उहाँलाई के भनेको थिएँ भने, 10 वर्ष 15 वर्ष बित्यो, मैले यो मेरो ड्रग एडिक्सनको कारणले गर्दा एक हिसाबले म सबै पुलिस प्रशासनसँग नै युद्धमा छु कि, यो सबै पुलिस प्रशासनसँग म युद्धमा छुइनँ त, उनीहरूले जुन कुरा रोक्न खोज्दैछ म त्यो कुरा गर्दैछु नि। उनीहरूले ब्राउन सुगर नेपालमा नछिरोस् भन्छ, म ब्राउन सुगर लुकाइ लुकाइ छिराउन खोज्दैछु, म एक हिसाबले युद्धमा छु नि सबैजना। भनेपछि 10 वर्ष 15 वर्षसम्म यसरी युद्ध गर्दा गर्दा म थाकिसकेँ मामा भनेर मैले भनेको हो कि, लास्टै थाकिसकेँ कि, एकदमै थाकिसकेँ म। किनभने रियल कुरा हो नि, मैले भनिरहन्छु, किनभने मेरो मनमा गढेको कुरा हो कि। यसरी चोकमा तपाईँ उभिनुहोस् न, यसरी चोकमा तपाईँ उभिनुहोस्, अनि कुनै रिजनले शून्य पुलिसको भ्यान अगाडि आएर ठ्याक्क तपाईँको अगाडि रोक्यो भने तपाईँको मनमा हिजोको ब्लेड छुट्यो कि, कोइन छुट्यो कि, सिरिन्जै पकेटमा छ कि, ला मेरो गोजीमा सामान छ कि, मलाई समाउन हो क्या हो भनेर साइको पर्छ कि पर्दैन? यो जिन्दगी हो, यो जिन्दगी हो। यो तपाईँले केही गरेको छैन, कसैलाई मारेको छैन, कसैको चेलीबेटीलाई केही पनि नराम्रो काम गरेको छैन तपाईँले, तर तपाईँ यसरी हिँड्दै हिँड्दै गइरहनु भएको हुन्छ, अनि एउटा चोकमा पुलिसहरू बसिरहेको हुन्छ 2-3 जना, तपाईँले केही गरेको छैन, ब्याङ्क लुटेको छैन तपाईँले, तर पनि त्यो पुलिसहरूको छेउबाट यसरी हिँड्दाखेरि ए पक भनेर चेक गर्ला कि भनेर तपाईँको मनमा साइको पर्छ, पर्छ, पर्छ नि। यो मजा हो, यो मजा हो, जङ्गी भएको तपाईँ, रोयल भएको हो तपाईँ, रोयल भएको तपाईँ यही हो। तपाईँलाई ड्रग्सले के कुराको प्रमिस गरेको थियो? हामीहरू लोभिएको, हामीहरू भुलिएको हो नि। तपाईँलाई सामानले, तपाईँलाई एल्कोहलले के कुराको प्रमिस गरेको थियो भने तपाईँ यो खानुहोस् भने तपाईँलाई एकदमै धेरै आनन्द आउँछ भन्ने कुराको प्रमिस गरेको थियो होइन? मूर्ख बौला त होइन नि। आनन्द आउँछ अनि मनमा आनन्द लाग्नु, जिन्दगी शान्ति जस्तो लाग्नु त रमाइलो होइन र? रमाइलो होइन। तपाईँ त्यो कुराको उसले प्रमिस गरेको थियो अनि तपाईँ त्यो चिजमा फस्नुभयो। अहिले तपाईँ फर्केर हेर्नुहोस् न, तपाईँको जिन्दगीमा शान्ति अनि आनन्द छ, शान्ति अनि आनन्द छ तपाईँको जिन्दगीमा। देखाउने दाँत अर्कै थियो, देखाउने दाँत अर्कै थियो, चपाउने दाँत टोटल्ली अर्कै छ। त्यो मुभीहरूमा हुन्छ नि, कस्तो घिनलाग्दो थियो कि एउटा मुभीमा, त्यो एन्जल जस्तै कि पुरै परी जस्तै राम्री हुन्छ एउटा केटी, अनि हिरो त्योसँग रिलेसनसिपमा जस्तो यताउति हुन्छ, भरे त्यो त भुत्नी हुन्छ अथवा किचकन्डी हुन्छ, बुझ्नु भएको छ नि। त्यसरी किचकन्डी भएपछि जब फिल्मको एन्ड हुन थाल्छ अनि उसको रियल फेस अगाडि देखिन्छ नि, र्यालै र्याल चुहिएको एकदमै घिनलाग्दो जसको अनुहार देखिन्छ नि, त्यस्तै नै हो यो दुर्व्यसन भनेको, त्यस्तै नै हो। सुरुमा सम्झिँदाखेरि तपाईँ बाइकमा हुनुहुन्थ्यो अनि सरर हावा चलिरहेको थियो अनि ट्रिप हानिरहेको थियो अनि मजा आइरहेको थियो। म भनिदिउँ, तपाईँसँग पैसा थियो, पैसा भएर पनि तपाईँ पेटीमा बसेर फोन गरेको गरे गरेको गरे हुनुहुन्थ्यो, तपाईँलाई यस्तो गाह्रो भइरहेको थियो, डिलरले नुहाइरहेको छ अरे, डिलर टोइलेट गयो अरे, डिलर यहाँ गयो अरे, सामान त्यहाँ आयो अरे भन्दा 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 तपाईँ त्यहाँ कुर्दा कुर्दा तपाईँलाई यस्तो गाह्रो भइरहेको थियो कि प्राण निस्केला जस्तो तपाईँलाई गाह्रो भइरहेको थियो। याद छ यो कुरा? यो हो ड्रग एडिक्सन भनेको। तपाईँ फोहोरी भट्टीभित्र छिर्नुहुन्थ्यो अनि त्यो दारू खानलाई तपाईँसँग 50 रुपियाँ गोजीमा हुन्थेन, अनि त्यो भाउजूले प्ल्याच बोल्थ्यो, तपाईँलाई गिराएर बोल्थ्यो, तपाईँको छोरा तपाईँसँग नबोलेको धेरै वर्ष भयो, तपाईँको बाउ तपाईँसँग नबोलेको धेरै वर्ष भयो तपाईँको। अनि तपाईँ कल्पना गर्दाखेरि के कुरा कल्पना गर्नुपर्छ? अप्सरा, कता अप्सरा? तपाईँको डिजिजले तपाईँलाई मूर्ख बनाउँछ, गधा बनाइरहेछ, तपाईँलाई थाहै नदिकन यसले तपाईँलाई इमोसनल रिल्याप्सबाट मेन्टल रिल्याप्स, मेन्टल रिल्याप्सबाट फिजिकल रिल्याप्समा लाँदैछ।
यति धेरै यो चिप्लो बाटो छ कि जबसम्म हामी यो कुरा आइडेन्टिफाई गर्दैनौँ, हामी क्लिन रहन सक्दैनौँ।